वास्तवमा बाथ भनेको चाहिँ के हो, कसरी बुझ्ने हामीले?
जस्तै बाथमा चाहिँ शरीरको कुनै पनि अङ्ग तथा तन्तुमा चाहिँ इन्फ्लामेसन, नेपाली भाषामा भन्नुपर्दा सुजन हुन्छ। रौँको जरादेखि नङसम्म। तर त्यो सुजन हुनुको कारण चाहिँ आफ्नै इम्युन सिस्टममा, हाम्रो भित्री प्रणालीमै के गडबड भएर हुने गर्दछ। यदि त्यो सुजन चाहिँ अरू कारणले भएको छ, जस्तै चोटपटकले गर्दा अथवा इन्फेक्सन केही कारणले भएको छ भने त्यसलाई बाथ मानिँदैन। तर ती कारणहरू बाहेक आफ्नै इम्युन सिस्टममा गडबडी आएर भएको छ भने त्यसलाई बाथ भनिन्छ। र सामान्यतया मानिसहरूले बुझ्ने भाषामा चाहिँ हाड जोर्नी दुखेकोलाई मात्रै भन्ने गरिन्छ। त्यो चाहिँ उहाँहरूले फिल गरेको मात्रै हो। जस्तै भित्री अङ्गहरूमा क्षति पुग्दाखेरि सुरुवाती अवस्थामा मान्छेलाई थाहा हुँदैन। जस्तै लिभर बिग्रेकै थाहा हुन पनि धेरै भाग बिग्रेको हुनपर्छ। तपाईँको किडनी बिग्रिनेलाई पनि केही अति नै धेरै भाग बिग्रिसकेपछि जब त्यो अङ्गले आफ्नो काम गर्न सक्दैन तब मात्रै लक्षणहरू देखिन्छन्। त्यही भएर भित्री अङ्ग बिग्रेको सितिमिति थाहा हुँदैन, थाहा भए पनि अलिक ढिलो थाहा हुन्छ। तर यो जोर्नी दुख्नेहरू चाहिँ सुरुमै देखिन्छ कि, जस्तै थोरै दुखे पनि थाहा भइहाल्छ, किनभने हामीले त धेरै काम गर्नुपर्ने हुन्छ। सुन्नेको पनि थाहा हुन्छ, आँखा ठुलो भएको पनि थाहा हुन्छ।